बल्छीको सामानहरू चाहिँ यहाँ पाउँदो रहेछ। बाहिर म खास पहाड हिँडेको मान्छे यतातिर मधेसतिर आइयो।
यो आन्सङको सबैभन्दा आन्सङ बजारको सबभन्दा पुरानो बजार, यसलाई चाहिँ अनि संरक्षण गरेर राखेको यहाँको कोरियन गभर्मेन्टले चाहिँ। त्यही बाटो जाँदैछौँ हामी।
ल यहाँ लेखिरहेको छ है, टक्क यो एउटा गेट हो। अनि हामी जाँदैछौँ आन्सङको सबभन्दा यो पुरानो बाटो अरे। यो यसरी चाहिँ सानो सानो ढुङ्गा हामी खोलामा पहिला टेक्दै यसरी तर्दै हिँडिन्थ्यो, यहाँ चाहिँ ठुलै बनाएर राखिदिएको रहेछ क्या। यी यसरी मेरो पछाडि देख्न सक्नु। सिद्रा माछा जस्तो चाहिँ यता ल्याउ त। ल फाइनली माछा मारियो। कतले कतले हो कि हो, चिप्लो चिप्लो छ त यार।
अनुहार चाहिँ त्यस्तै।
So hello everyone, welcome back to a new vlog. आजको नयाँ भ्लगमा एकदमै धेरै स्वागत छ यहाँलाई। मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको यो राजा बस्ने दरबारभन्दा खतरा दरबार चाहिँ मेरो अपार्ट हो। टक्क म चाहिँ अनि अहिले बाहिर निस्किँदैछु। बाहिर कहाँ भन्दाखेरि चाहिँ यहाँनिर म पनि गएको छुइनँ कि त्यो ठाउँ। टक्क एउटा भाइसँग जाँदैछु माछा मार्ने हिँडेको। खास हामी माछा मार्ने अब के के हुन्छ त्यहाँ पर पुगेपछि थाहा हुन्छ। एउटा पोखरी छ अरे, अनि खास पहाड हो क्या, ट्रेकिङ त्यो पनि हो। अनि अर्को त्यहाँनिर खतरा भ्यूहरू पनि देख्न सकिन्छ। कोरियामा चाहिँ ठुल्ठुलो पहाडहरू चाहिँ हुँदैन अब नेपालको तुलनामा चाहिँ। यहाँको सबसे ठुलो पहाड भनेको छेजुदै कहाँ छ हो, हाल्लासान कि के भन्छ। अनि त्यो पनि मैले बुकमा पढेको है, मैले त्यो सानो गएको पनि छैन त्यो पहाड। अनि अरू चाहिँ अब यताउति फाटाफुट्टा सानोतिनोहरू छ, यहाँबाट पनि देखिन्छ सानोतिनोहरू त। तर त्यही पहाड छेउछाउ त्यस्तै उता देखिँदै गरेको पहाडको मुनि जस्तो लागिरहेको छ मलाई चाहिँ। हामी जानु चाहिँ टक्क अहिले शीतल पनि भइरहेछ नि त, अनि शीतलमा हिँड्नु पनि मजा आउँछ। अब घाम लाग्यो भने फेरि तनाव हुन्छ। ल म्याकडक्स चराले पनि साइड दिइरहेछ त यार, अझ बवाल होला जस्तो छ। यता उडेर गयो एउटा, यी यस्तो दामी देखिन्छ क्या अहिले शीतल भएको बेलामा। हल्का फुल्का घाम त लागिरहेको रहेछ फेरि यो यहाँ चाहिँ त्यो थाहा नहुँदो रहेछ क्या, खासै घामको फिल आएको छैन। भाइ चाहिँ उता हाम्रो राई भाइ नै हो, उता ओखलढुङ्गा कता गऱ्यो अहिले म तपाईँहरूलाई देखाइहाल्छु। टक्क ऊ चाहिँ मेरो कम्पनीदेखि नजिकै अर्को कम्पनीमा काम गर्छ, अनि बेला बेलामा हाम्रो भेट भइरहन्छ क्या। त्यही भएर चाहिँ आज यसो भाइसँग भिजिट हानिदिउँ न त टक्क पहाडतिर अल्छी लागिरहेको बेलामा जाउँ न त भनेर चाहिँ लागेको है त गाइस। भिडियो मजाले हेर्नु होला, बब्बाल हुन्छ आजको चाहिँ। ल गाइस भाइले चाहिँ यहाँ मलाई पर्खिरहेको रहेछ टक्क। के हो भाइ, बल्छी कतिवटा छ? दुई तिनवटा छ। ल हामी माछा मार्छौँ भने त आज। ल तिम्रो ओखलढुङ्गा होइन? ल यता ओखलढुङ्गाको हाम्रो वाम्बुले राई है।
ओखलढुङ्गा बम्बुले राई
ल जाउँ, कहाँबाट बस चढ्ने?
हामी यहीँबाट हो।
यहीँबाट हो? खोइ त बस ठाउँ जाउँ। ए यहाँ रहेछ, यहाँको बस चाहिँ यहाँ रहेछ, टक्क बस चढ्ने ठाउँ। यो गाउँकै जस्तो छ क्या टक्क। हामी अब यहाँबाट चाहिँ बस चढेर कति मिनट लाग्छ भाइ?
यहाँबाट बस पुग्नुलाई
होइन त्यहाँ पर पुग्नुलाई,
पर पुग्नुलाई चाहिँ 10 मिनट जति लाग्छ।
त्यो डाँडा त जाने होइन हामी?
डाँडो होइन, त्यही त्यहाँको खोलामा जाने आन्सङ बजारमा त्यहाँ चारो किनेर त्यहीँ थाप्ने क्या। उता पनि
ए आन्सान बजारमा चाहिँ जाने?
त्यहाँ खोलामा पनि माछा थाप्ने एकदम राम्रो ठाउँ छ, मजा आउँछ
अनि म त पहाड पो जाने होला भन्नु भने।
त्यहाँ पनि मजा आउँछ।
ए ल गाइस हामी चाहिँ पहाड जाने भने म चाहिँ खास घरबाट आएको, तर हामी बजार जाने रहेछ। बजार नजिकै एउटा खोला छ अरे, त्यहाँ टक्क माछा साछा मार्ने। आज कति मारिन्छ हेर्नुपर्छ है त। आन्सङ बजारको यो नाक्सी जम अरे भाइ, यहाँनिर यसरी बल्छी, नेपालीमा चाहिँ बल्छी भन्छ क्या, बल्छीको सामानहरू चाहिँ यहाँ पाउँदो रहेछ। बाहिर म खास पहाड हिँडेको मान्छे यतातिर मधेसतिर आइयो। अनि आज माछा मार्ने प्लान भयो। पर पनि माछा चाहिँ मार्नु पाइन्छ अरे, तर त्यहाँ चाहिँ त्यो चारोहरू सिद्धिएको रहेछ।
रबरको चारो पनि पाइन्छ
अनि यहाँ चाहिँ रबरको चारो, यो चाहिँ माछा आमामा कस्तो डेन्जर है, यो बल्छीमा थाप्ने माछा झुक्काउने चारोहरू है यो चाहिँ।
माछा
आमामा सबै यो चाहिँ कस्तो छ आमा, यो चाहिँ डुप्लिकेटहरू हो भाइ सबै चारो क्या डुप्लिकेट। आमामा यस्तो धेरै हुँदो रहेछ यहाँ। कोरियामा पनि ओभरै धेरै माछा मार्छ मान्छेहरूले। बल्छीहरू यो पल्लोपट्टिको सबै त्यो लट्ठीहरू हो, स्टिकहरू बल्छी। अनि यो चाहिँ ब्यागमा राखिरहेको छ। के हो यो भाइ, यो के हो?
कुन चाहिँ यो उसमा हो, पानीमा डुबाउनु होइन, माथि गएर आउने।
माछा झुकाउने हो क्या? ए माथि तैराउने।
त्यो माछाले तान्दाखेरि थाहा हुन्छ भनेर होला। हाम्रोमा चाहिँ नेपालतिर चाहिँ हामीले पहिला सिन्काहरू हानेर टक्क उ गरिन्थ्यो नि, त्यस्तै हो। यहाँ पनि रहेछ नि त माछाको, यहाँ त ठ्याक्कै माछा जस्तो। के के लानुपर्ने भाइ हामीले?
गडेउला लानुपर्ने हो।
ओरिजिनल गणौला,
यो चाहिँ चारोहरू हो, यिनीहरू नै माछा थाप्नलाई यो माछा आउने तारको।
यो चाहिँ ओरिजिनल चारो।
यो पिठोको बनाएको हुन्छ।
हाम्रो भाइ चाहिँ एकदम यो माछा मार्दा मार्दा खतरा भइसकेको रहेछ। अब भरे कति मारिन्छ हेर्नुपर्छ, उसलाई चाहिँ सबै थाहा रहेछ क्या। यहाँनिर ऊ चाहिँ लगभग हप्तै पछि जस्तै माछा मार्न आउँछ अरे। म चाहिँ साथी दिन आएको छु क्या आज। बल्छीको यो उयोहरू यस्तो हुन्छ क्या यहाँको। यो लट्ठीमा टक टक लाउने यो धागो हो, यो चाहिँ बटार्नुपर्छ। भरे माछा डोरी कतिको लामो बनाउने छोटो बनाउने। अहिले एकछिनमा म बल्छीमा देखाइहाल्छु तपाईँहरूलाई। यहाँ त बल्छी त महँगो पर्छ होला भाइ, कतिसम्म पर्छ? तिम्रो चाहिँ कति कतिको
मेरो त यो खासै महँगो होइन, 5 मान 8 मानको छन्। यहाँ चाहिँ धेरै महँगै छ, 3 लाख 4 लाखको।
सामानहरू? यहाँ चाहिँ ओरिजिनल गणौला पनि पाउँछ अरे क्या। अनि त्यो माछाको लागि अनि टक्क माछा ओरिजिनल गणौलामा चाहिँ धेरै पर्छ कि भनेर चाहिँ हामीले ओरिजिनल चारो लाने होइन। पर्नु चाहिँ डुप्लिकेट चारोहरू पनि पारिरहेको हुन्छ यहाँ मान्छेहरूले। आम्मामा यो जालहरू होला है, के भन्छ छैन भन्छ त भाइ, सब बल्छीको स्टिक। अब यहाँनिर त्यो गणेलाको सामान सकियो, गणेला सकियो भन्दैछ बुढोले, अन्त पठाउँदैछ भाइलाई। हामी हेरौँ यता के के छ। आमामा स्टिकहरू यो चाहिँ ओभर महँगो महँगो पर्छ होला।
यहाँ सक्यो अरे दाइ, पल्लोमा जाउँ।
जाने भाइ पर। हाम्रो भाइको हिँडाइ फेरि डेन्जर छ। यहाँनिर बल्छीको सामानहरू टक्क स्टिकहरू हातमा बोकिरहेको छ उसले, ब्यागमा पनि छ। अनि हामी चाहिँ यो अर्को पसल खोज्दैछौँ क्या, त्यहाँनिर गणेउला सिद्धिएको रहेछ। अनि यो अर्को पसलमा आएको, पसलै पनि भेटाइएन हौ। यहाँ सोध्नुपर्छ होला हौ कसैलाई। अब त पसल भेटाइयो यहाँनिर। अब यहाँ भाइ पसलमा भित्र छिर्यो, यहाँ पनि त्यही त हो, सबै नाक्सीको सामानहरू पाउने हो, बल्छीको सामानहरू। यहाँ चाहिँ छ अरे भाइ।
यहाँ पनि छैन।
के लाने त अनि? पिठो यस्तो हुन्छ क्या ओरिजिनल बल्छी चाहिँ। अब यो बल्छीमा चारो चाहिँ कस्तो लाउने भन्ने कुरा हो, गणौला भेटिएन। चाहिँ एउटा डेन्जर बाटो रहेछ, कस्तो बाटो अरे भाइ?
यो आन्सङको सबैभन्दा आन्सङ बजारको सबभन्दा पुरानो बजार, यसलाई चाहिँ अनि संरक्षण गरेर राखेको यहाँको कोरियन गभर्मेन्टले चाहिँ त्यही बाटो जाँदैछ।
ल यहाँ लेखिरहेको छ है टक्क, यो एउटा गेट हो। अनि हामी जाँदैछौँ आन्सङको सबभन्दा यो पुरानो बाटो अरे, ट्याक्क सानो सानो रहेछ।
पहिला रोड पनि नबनिकन यही बाटो हिँड्यो अरे मान्छेहरू। अनि पछि रोड बनिसकेपछि पनि पहिला चाहिँ यही बाटो गाडी पनि हिँड्थ्यो अरे, अहिले चाहिँ त्यो बाटो हिँड्छौँ हामी।
ए
यो चाहिँ आरक्षण गरेर राखेको, आरक्षण गाडी पनि सानो सानो चाहिँ छिर्छ, ठुलो चाहिँ छिर्न पाउँदैन।
मान्छे मात्र हिँड्छ नि, गाडी पनि हिँड्छ होला अलिअलि त। सानो गाडी चाहिँ छिर्दो रहेछ। यस्तो छ बाटो है। माछा मार्नु भनेर हिँडेको, बजार घुम्दा घुम्दै एक घन्टा बितिसक्यो। अब अघि घाम थिएन, अहिले घाम पनि अलिअलि चर्किन थाल्यो कि फेरि बेलुका बेलुकाको पनि यस्तो हुँदो रहेछ। 5 त बजिसक्यो होइन भाइ?
5 बजिसक्यो, हाम्रो डेस्टिनेसन पनि पुग्न लागिसक्यो।
अघि बजिसक्यो, त्यही भएर पनि डेस्टिनेसन पुग्न लागिसक्यो। अघि बसबाट त हामीले हेरिसक्यौँ, तर यहाँ बजारमा आउनै पर्ने थियो क्या चारो सारो टक्क लिनलाई। अनि आन्सङको पुरानो बाटो पनि हिँड्दैछौँ। यो सहरको जो पुरानो बाटोहरू पनि यस्तो खतरा छ है, हाम्रो नेपालको नयाँ बाटो हेर्ने हो भने।
तर यो गाउँ पनि पुरानो, त्यही भएर घरहरू पनि यस्तो सानो सानो हो चौर है।
यो त्यही भएर यो घरहरू पनि जतन गरेर राखेको होला, नबढाएको होला क्या, एकदम संरक्षण गरेर राखेको होला। यतातिर बस्ती
त्यहाँनिर एउटा आरानी छ नि त, आरान फलाम कुट्ने।
हानानिम आरन पनि छ हो र, मा पनि देखाएको थियो एकचोटि, कहाँ पो हो त्यस्तै।
फलाम कुट्ने मैले चाहिँ अरू ठाउँ देखाएको थिएँ ठ्याक्कै त्यो छेउमा, ठ्याक्कै नेपालकै जस्तो छ फलाम सलाम कुट्ने।
ए अस्ति नै त्यो कहाँ पो मैले त्यो युट्युबमै होला हौ हेरेको थियो, यतैतिरको पो हो कि हो यार, होइन तलतिर पनि छ एउटा अस्ति पोहोर।
सायद हुनसक्छ, मैले चाहिँ यहीँ मात्रै देखेँ हो।
यहाँ देखिन्छ बाहिरबाट।
रातो रातो घर भएको त्यही हो।
अनि बुढाहरूले चलाउँछ।
कहिलेकाहीँ काम गर्दो रहेछ, कहिलेकाहीँ चाहिँ त्यतिकै खाली हुन्छ, बन्द गर्दैन।
ल नयाँ पो ज्ञान सिकियो त आज, नयाँ कुराको जानकारी पाइयो। रुममा बस्दा बस्दा अब अल्छी लागिरहेको थियो, टक्क अब रुममा बसेर सधैँ झ्याउ मात्र लाग्ने। यो किरा अघि पनि कराएर तनाव दिएको थियो, अहिले पनि फेरि यसले कराउनु थाल्यो क्या। यो चाहिँ नेपालमा अलिअलि रात पर्दाखेरि अनि दिउँसो चर्को कराउँछ, धेरै जस्तो झ्याउ झ्याउ गर्ने चाहिँ।
दिउँसो ठ्याक्कै रातिको 12 बजे घाम चर्किँदाखेरि।
अनि त्यो अनि राति झ्याउ झ्याउ गर्ने यो होइन, साँझ पर्ने बेलामा झ्याउकिरी होइन र यो?
अर्को त्यो चाहिँ माटोमा बस्छ, यो चाहिँ अर्को माथि माथि उठ्ने
ए होइन, झ्याउ झ्याउ गर्ने पनि यही होइन र?
अर्कै हो, राति कराउने अर्कै हो, यो चाहिँ दिनमा कराउने, दिउँसो कराउने विशेष गरी घाम चर्किँदाखेरि।
हो चर्को यो घाम भएर होला कराएको।
हाम्रो वाम्बुले भाषामा चाहिँ यसलाई छुवाच्यालमा भन्छ, तपाईँको भाषामा के भन्छ?
छुवाचेलमा
तपाईँको भाषामा के भन्छ?
हाम्रो त के पो भन्छ मैले बिर्सेँ, यो अप्ठ्यारो छ हौ न यो हाम्रो भाषाबाट। झ्याउकिरी त सबैले बुझ्ने भाषा भएको होइन, पर्वते भाषा।
झ्याउकिरी त
यहाँ हो भाइ।
यहाँ आज त ठ्याक्कै बन्द गरेछ, कहिले बन्द गरेको थिएन,
ए तिमी जाँदाखेरि आवत जावत गर्दा देखिरहन्थ्यौ।
जहिले जहिले बन्द।
ल यहाँनिर एउटा आरन पनि थियो अरे, आरन भएको घर चाहिँ यो हो, तर यहाँनिर खोइ बन्द भएर रहेछ सबै
हातले नि फलाम कुट्दो रहेछ, अनि अहिले चाहिँ अलिक हातले नै आधुनिक, एक दुईवटा आधुनिक पनि छ, हातैले पनि कुट्दो रहेछ, नेपालकै जस्तो सेम।
हातले नै। अहिले चाहिँ आधुनिक बनाएको होला अलिक हो। ए घर यहाँ रहेछ, टक्क आज बन्द रहेछ, नत्र म तपाईँहरूलाई देखाउँछु।
यही हो घर। उछन तेजाङ गुवन भन्दो रहेछ हारनलाई।
ए उछन थेजाङ गुवान, उछन थेजाङ गुवान। म एक दिन यतातिर आएको बेला म देखाउँछु तपाईँहरूलाई आरन पनि। टक्क गेट पनि हामीले क्रस गरिसक्यौँ ट्याक्क। अनि हाम्रो माछा मार्ने ठाउँ पनि पो आइपुग्यो जस्तो छैन भाइ।
माछा मार्ने ठाउँ नि यही हो ठ्याक्कै।
यो पुलको मुनतिर हामी जाने हो ठ्याक्कै।
अनि अब पारी परेर पारीबाट
यो पारीबाट ए गाडी आइदियो, कस्तो तुफानमा आउँछ हौ गाडी फेरि।
हामी पनि त जेब्रा क्रसमा गएन नि त।
अस्ति पनि झुकेर मायाको हान्छ होला हौ कुन दिन गाडीले। यहाँ तल त पार्क रहेछ कि भलिबलहरू खेल्ने ठाउँ त होइन,
यसो उल्टो सुल्टो गर्ने हो।
यहाँ पार्क रहेछ एउटा नर्मल्ली। अनि यो पानी छ यहाँनिर, यो यसलाई के भन्ने पोखरी भन्दा पनि बगेको हो भाइ यो पानी कि जमेको हो?
बगेको
बगेको खोला हो।
खोला हो, अनि तल अलिकति ड्याम बनाएको छ रोकेर, अनि त्यसले गर्दाखेरि यहाँ पानी धेरै भएको। त्यही ड्यामबाट चाहिँ
अनि पानी धेरै भयो भने ओभरफ्लो हुँदैन बर्खामा, खोलिदिन्छ।
तल ऊ गर्दो रहेछ त, खोल्दो, पानी खोल्दो रहेछ।
यी मान्छेले उहिले बल्छी थापिरहेको रहेछ, आम्मा यत्रो थापेर बसिरहेको होला पुल मुनि, त्यत्रो लामो डोरी देखिँदैछ बल्छीको, तल थापिरहेको रहेछ
यही बुढाहरूले नि सफा होला,
माछा
त्यहाँको चढ्यो ल।
होला। कति गहिरो होला है भाइ यहाँ त?
यहाँ खासै गएर छैन।
पौडी त्यहाँ तिमी त मजाले खेल्नु सक्ने होइन?
ढुङ्गाहरू देखिरहेको छ नि, देख्नुभयो?
हँ
ढुङ्गाहरू देखिरहेको छ नि, देख्नुभयो?
ढुङ्गोहरू? ए अँ यो
तल साइडमा चाहिँ गहिरो छ, यता साइडमा चाहिँ छैन।
तिमी बिचमा पसेको छौ?
यहाँ पसेको छुइनँ म, पस्नु अलाउड छैन।
ए अँ पस्नु अलाउड छैन, डुब्छ भनेर होला नि मान्छेहरू, डुबेर मऱ्यो भने तनाव हुन्छ नि। पुल यतापट्टि पनि छ है यहाँनिर। हामी चाहिँ घर जाँदाखेरि प्रायः यो पुल मात्र देखिन्थ्यो जस्तो लाग्यो मैले।
त्योबाट जाने
त्यही त, त्यो पुलबाट हामी जान्थ्यौँ, कस्तो दामी देख्यो।
तपाईँको जङ्गम अपर्टबाट 5 माइनस 5 आयो भने यहाँबाट टर्न लिएर जान्छ।
ए मान्छे वारिपारि बसिरहेको छ है।
안녕하세요.
यो
오늘 갔어요. 내일부터 일 있어서.
माछा मार्ने बुढो मान्छेहरू यहाँनिर अगाडि आएको रहेछ।
아니, 잡았어요? 안 잡았어? 못 잡았어. 이제 막 시작하려고. 어제 몇 마리 갖고 갔어? 어제 7마리. 7마리?
भाइ चाहिँ जहिले जहिले यहाँ माछा मार्न आउँदो रहेछ कि, हिजो पनि आएको रहेछ, हिजो 7वटा मार अरे। अघिल्लोको चाहिँ यो होइन, के छुरी चाहिँ माछा काट्नुलाई?
अहिले मासु पनि थाप्छौँ भनेर ल्याएको।
ए मासु पनि लिएको। के हो सबै सामानहरू छ त भाइ। अनि त्यो चाहिँ के हो त्यो चेनहरू चाहिँ?
त्यो लक हो, लक यसरी लक लाएर अनि तल
ए म त ब्यागको लक पो भनिरहेको थिएँ अघि।
यो बल्छी थापेर अनि थाप्ने।
ए तर यो दोरी त ओभर डर हुन्छ भाइ, चुटिँदैन नि। नेपालमा त्यो उसले थापेको माछैले चुटाइदिन्छ दोरी कति।
यो त जत्रो माछाले पनि चुटाउँदैन होला यो त,
काट्ने रहेछ बरु, नचुट्टिने रहेछ कि।
यो चुटिँदैन।
괜찮아요 이렇게 힘들도 괜찮아요. भाषा राम्रो आउँदैन त, गाह्रो छ।
भाषा पनि 2 वर्षमा अनि यति भन्दा कति हो त, खतरा छ त भाइ। मैले त बिर्सिसकेँ, बरु पहिला आउँदाखेरि भाषा फरवर्ड थिएँ म, अहिले अलिक बुढो भइयो, त्यही पछि दिमागले पनि अलिकति काम गर्नु छोडिसक्यो क्या।
भाषा त छैन मेरो त, लास्टै लो छ।
काम चलाउ भइरहेको छ त यतिको। कति लामो छ यो त, धेरै लामो हुँदो रहेछ त। कति धेरै लामो भयो त भाइ,
योभन्दा लामो नै हुन्छ।
आमामामा यत्रो लामो भयो यहाँबाट हो। यो किन दुई खालको पिठो लगाएको चारो?
धेरै खालको होस् भनेर अलिक कलरफुल छ नि त, यो कलर देखिन्छ, त्यो अलिकति देखिने खालको कलर हो। त्यो मुछ्दाखेरि हुँदैन, अन्त यो मैदा लगाएर अलिकति धेरै बेरसम्म बस्छ।
तिन तिन खालको चारो पिठो लगाएको त।
मैदाले चाहिँ समाउँछ। यिनीहरू चाहिँ यो अघि ल्याएको चाहिँ चाका बस्दैन क्या त,
ए
अनि यो मैदाले चाहिँ फेरि समाउँछ।
बुढोले यहाँ सघाउनु आइरहेको छ।
그렇다는 줄 알았더니 이것도 똑같은 저기는 5분이네? 똑같아요? 그렇다는 사람이
यो ओक्सुसु खारो हो। बिचरा कोरियनहरू घामले डढेर यहाँनिर माछा मार्दा मार्दा हो कि चाइनिज हो भाइ, कोरियन नै होइन त। कोरियामा कालो मान्छे कहाँ हुन्छ भन्छ, अब हामीलाई हेरेर मात्र मान्छेले भन्छ जहिले तहिले। अब हामी चाहिँ नेपालबाटै अलिअलि कालो भएर आएको मान्छे, यहाँ कोरियामा पनि यस्तो कालो हुन्छ कहाँ हुन्छ भन्दाखेरि यस्तो खोलाको छेउछाउतिर जानुपर्छ, समुद्रको छेउछाउ।
괜찮아요? 한번 해주세요. 한번 해주세요.
त्यहाँ यहाँभन्दा नि अझै त्यो समुद्रमा चाहिँ ओभर कालो मान्छेहरू देखाएको छु कि मैले। उनीहरू चाहिँ त्यो बोटहरू जहिले तहिले के अरे कुदाइरहनु पर्छ नि त। हामी अब म पनि एक दुईचोटि गएको थिएँ, अनि त्यहाँनिर त्यो हामीले पैसा तिरेर बोटहरू चढ्ने हो, उनीहरूले चाहिँ कुदाउने हो क्या। नेपालमा पनि त्यो चतारातिर छ नि, तर त्यो चताराको त जोतको हो, यहाँको चाहिँ ओभर ठुल्ठुलो पनि हुन्छ क्या, त्यस्तो पानी जहाजहरू निकै ठुल्ठुलो हुन्छ। त्यो सानो सानो जेट बोटहरू मात्र नभए ठुल्ठुलोहरू पनि हुन्छ क्या। अनि हो त्यस्तोमा घाम पानीमा चाहिँ मान्छेहरू कुदिरहेको भने ओभर छिटो डढ्दो रहेछ। त्यस्तोमा चाहिँ मैले धेरै धेरै कालो मान्छेहरू देखेको छु। पुरा बुढोलाई यहाँनिर बनाइदिँदैछ।
기름이 없어요, 아저씨? 어? 기름이 없어요? 어? 기름. 기름이.
छिरोङ्गे
안 줘.
के
없어요? 있는데도 안 줘.
बुढोसँग गणेउला रहेछ, अब गणेउला छ भने चाहिँ अब हान्नुपर्छ। कोरियामा आएर यसरी बल्छी हानिँदैछ। सर्पले हान्ला नि भाइ फेरि, यो झाडीतिर छैन सर्प, के गर्दैन।
माछा हेर्नु त, यतातिर कुदिरहेको छ।
माछा कुद्दैछ, कुद्दैछ भने त पर्छ होला नि, सानो सानो देखिन्छ। अनि नेपालको त भाइ अनि यसरी यो आवाज सुन्यो भने माछा त कहाँ कति कोस पर भाग्छ नि त, यताको चाहिँ खासै नभाग्दो रहेछ
पानीमा बानी परेर हो यहाँ धेरै कुदिरहेको छ नि त।
माछाहरू। खोइ चारो देखाउ त, बाँधिसक्यो। ए बाँध्नु पो पर्ने हो,
त्यही पिठो डल्लो पारेर यसरी राख्ने,
डल्लो पारेर।
हजुर, बान्ने होइन त्यो पिठो चाहिँ।
ए बल्छीमा त्यतिकै अनि अडिन्छ त कति मिनटसम्म अडिन्छ यो?
बल्छीमा यो लगभग 3-4-5 मिनटसम्म अडिन्छ।
5 मिनटपछि हेरिहाल्नुपर्छ।
यो त्यो टुप्पो होइन त, यसरी गर्ने अनि होइन यस्तो गरेर म फाल्न सिकाउँछु ल, यसो गर्ने अनि उहाँ फाल्ने, नटिकाउने त्यतिखेर परेर
ए टुप्पो ल फेरि डुब्यो त यतिको। अब के होल्ड गर्नु पऱ्यो एकछिन कि यो?
यो स्ट्यान्ड हुन्छ।
ए यहाँ राख्नु होला है। ए अनेक अनेक प्रविधि रहेछ नि त, टक्क स्ट्यान्डमाथि राखेर हामी चाहिँ आनन्दले बस्ने क्या। नेपालमा जस्तो खोलातिर तलमाथि कुदाउनु परेन होइन, यहाँ राखेर बिन्दास बियर खाँदै बसे पनि भयो, गफ गर्दै बसे पनि भयो, एक्सर्साइज गर्दै बसे पनि भयो। माछाले खाएपछि त त्यो हल्लिन्छ होला नि त अलिअलि त। अँ भाइ, बल्छी नै त कुदाउनु सक्दैन हौ, बल्छी नै।
त्यो कुदाउँछ, यो चाहिँ तान्दैन, उहाँ पर पर लान्छ।
ए, हामीले यहाँ दुईवटा थाप्नेवाला छौँ, अर्को रेडी हुँदैछ यहाँनिर। अहिले एकछिनमा यो घाम अस्ताएपछि दामी हुन्छ जस्तो छ, शीतल पनि हुन्छ, मान्छेहरू कुद्दैछ यतातिर। यो चाहिँ अर्कै खालको बल्छी है गाइस, यो अघि मैले बटार्ने बटार्ने भन्ने कुरो गरिरहेको थिएँ। यो चाहिँ ट्याक्क त्यो यहाँनिर डोरी हुन्छ, अनि भरे तान्दा उ गर्दा पनि यसले चाहिँ माछा पऱ्यो भने सर्ट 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 बटार्ने र डोरीहरू यसरी त कुदाइरहनु पर्दैन होइन। त्यो बटारिदिएपछि स्वाइँ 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 पारेपछि डोरी आउने, कति खोल्ने भन्ने हुन्छ नि सबै। पारी बुढाहरूले कति मारो यार, मारै मारै छ। यो पुलमा कसको फोटो हो? पर ल मासु पनि रेडी भयो। तार तान्नुको लागि यसले भरे माछा पऱ्यो भने सर्ट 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 बटार्यो भने आफै आउँछ क्या अटोमेटिक। त्यो अर्को चाहिँ यिनीहरू चाहिँ बल्छी नै उ गर्नुपर्छ होइन।
गर्नुपर्छ,
पर गणेउला ल्याइदिइरहेको रहेछ बुढोहरूले। लु यो थापेर जाउँ त पर।
와, 그럼. 여기.
कुन गयो गणेउला है यो चाहिँ। आम्मामा, यहाँ चाहिँ यसो गरेर
이거 끼는 게 걷다가.
यो मोरा गयो सेजोङ्गी छिरङ्गी छिरङ्गी।
지렁이. 응. 나 그냥 여기다 가는 거 아니다.
바꾸는 거? 네.
교환.
네, 네, 네. 오케이, 감사합니다. गणेउला र पिठो चाहिँ 네, गणेउला र यो पिठो चाहिँ साटेको, किनभने यहाँ चाहिँ गणेउला छैन भने तिमीलाई माछा मार्नु सक्दैन भन्छ क्या बुढाहरू।
니네 지렁이 없으면 낚시 못해.
अनि हामीसँग के अरे यहाँ यो गणेउला थिएन, अनि यो पिठोसँग साटेको। अब गणेउलामा चाहिँ पर्छ भाइ,
पर्न सक्छ भाइ, एउटा चाहिँ पर्छ।
यो नेपालकै जस्तो हुन्छ त गणेउला, सानो छ त नि।
यो नेपालमा चाहिँ एग्रिकल्चरवालाले पाल्छ नि, यो जुन खेतमा युज गर्नुको लागि त्यो खालको एग्रिकल्चर पढेको मान्छेहरूले यो उत्पादन कसरी गर्ने भनेर यसको बारेमा अध्ययन पनि गर्छन्।
ए
आजभोलि नेपालमा पनि बेच्न थालेछन् त्यो खालको।
गणेउला खेतमा त्यो मलको लागि गणेउला त मल कि के भन्छ त नि?
यो खेतमा लाउने मलकै लागि, यो मलसँगै लगेर खेतमा हाल्ने हो।
छुल छुल छुरी।
응. 됐다, 됐다.
अनि अन्त छ 여기
나봐, 나.
아저씨는 여기 매일 잡아요?
응, 매일은 아니고 시간 날 때마다 와.
아,
여기까지는 안 풀어도 되겠다, 야.
안 풀었어요. 엉켰어요, 저기.
됐다, 풀어졌다.
네네네. 어떻게 해요?
여기 손 요렇게 잡고, 요렇게 잡고, 요거 제끼고, 그리고 여기 이거, 뒤에 이거 풀르고,
네네. 아, 럭. 이거 뭐라고? 럭.
이렇게 이제 풀러, 응.
영어로 럭라고요.
응. 그래갖고 이렇게 하고 다시 살짝 당겨.
안 쏘노? 아,
그리고 여기 할 때, 이렇게 해갖고 여기 잠궈주고, 그럼 이거 안 풀리잖아.
잘 됐어요. 아, 네네.
그리고 이렇게 살짝 감아주고, 이렇게 딱 해갖고 쓰면 돼. 자꾸 던져.
네네네. 아, 감사합니다. बुढाले सिकाएर गयो मलाई यस्तो यस्तो भनेर। टक्कै यहाँनिर हाम्रो चाहिँ यहाँनिर करोडौँको बल्छी यसरी समातेर माछा पर्दैन त हौ भाइ। कति बेला पर्ने समय चाहिँ कति बज्यो? जो राम्ररी सुतेकै छैन, पुल खेल्दै बस्यो नि त, अनि छुट्टी भयो अनि बस्यो, त्यही त हो। अनि अहिले पुरा निन्द्रा लागिरहेको छ, माछा रुँगिरहेको छ, माछा चाहिँ परेको छैन, माकडक्स निन्द्रा लागेर झमझम भइरहेको छ। थोपडा पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरा उहाँ पारी गेम खेलिरहेको छ, त्यो इन्डोनेसियनहरू हो कि कहाँकोहरू हो, ऊ टाउकोमा कपी राखिरहेको छ, के हो तिनीहरू गेम खेल्दैछ।
हेर्दा त इन्डोनेसियनहरू जस्तै छ, त्यो बुर्का लगाएको देख्दा चाहिँ यिनीहरूले कपालमा टाउकोमा त्यो छोप्ने लगाउँछ नि त केटीहरूले। यिनीहरू अरू कुरो त्यस्तै हो। म यहाँ जुम गरेँ भने अब यहाँ घरभित्र को को के गर्दैछ सबै यता नजिकै त सबै पो देखिँदो रहेछ। त्यो टेन्सन पो भयो त आउँदा यार। म्याक्क जुस खाँदैछु म त, निन्द्रा लाग्ला लाग्ला जस्तो भयो। माछा परेपछि अलिक जोस आउँछ कि भनेको। जुस पनि फेरि राक्षस मोन्स्टरको। एउटै मान्छेको कतिवटा 1 2 3 4वटा बल्छी यहीँ थापिरहेछ। अनि पुरै चार चारवटा बल्छी थापेर एकै ठाउँमा बुढो बसिरहेछ। खुल्लैभरि पुरा माछा थाप्नेहरू हुँदो रहेछ क्या। यहाँनिर एक्सर्साइज गर्ने ठाउँ पनि छ उहाँ पर हो। कोरियामा त यस्तो त कति छ कति यार। यो चाहिँ यो ढुङ्गाहरू चाहिँ कस्तो भने अघि भाइले भनेअनुसार चाहिँ हामीले नेपालमा खोलामा चाहिँ बाटो तर्दाखेरि यो पानी सानो सानो पानीहरू छ भने चाहिँ त्यो ढुङ्गाहरू राखिन्थ्यो क्या। अनि ढुङ्गामा हामी टक्क यसो टेक्दै तरिन्थ्यो। अनि यहाँ पनि त्यस्तै डिजाइनको रहेछ क्या। किन भाइ ढुङ्गा पनि छोडिरहेको छ त्यो?
लाइट लाग्यो
ए राति हेर्दै हेर्नुको लागि। यस्तो के यो ढुङ्गामा पनि लाइट
माछा हेर्नु न कति धेरै पानीमा।
माछाहरू त छ त साँच्चै। अनि यिनीहरूले बल्छी खाँदैन नि, सबै लाइटहरू रहेछ। यो राति बल्छ अब चाहिँ रात पर्न आँट्यो, अहिले राति पनि हामी एकछिन यतै हुन्छौँ। शीतल शीतल भइरहेछ क्या। यो यसरी चाहिँ सानो सानो ढुङ्गा हामी खोलामा पहिला टेक्दै यसरी तर्दै हिँडिन्थ्यो, यहाँ चाहिँ ठुलै बनाएर राखिदिएको रहेछ क्या। यी यसरी मेरो पछाडि देख्न सक्नुहुन्छ। यो राति टक्क बल्छ है। कतिवटा रहेछ ढुङ्गा। यतापट्टि पनि एक्सर्साइज गर्ने ठाउँहरू छ टन्नै छ। यता सबै मान्छेहरू एक्सर्साइजमा गर्दो रहेछ। वारिपारि त्यस्तो छ। यो बिचमा चाहिँ खोला, यहाँ पर के खेल्दैछ कोनि। अब यहाँ हामी एकछिन थाप्छौँ। आए यी माछा छ हो, मायाको यता पनि माछा। यो ढुङ्गामा चाहिँ कसरी फिट गर्यो बत्ती यार। हामी माथिबाट यहाँ सरेको गाई, यहाँ हाम्रो ऊ माथि छ अरू बल्छीहरू। अनि हामी चाहिँ यहाँनिर अहिले यो माछा धेरै पाउँछ र पाउँछ भन्दा नि यहाँबाट चाहिँ देखिँदो रहेछ क्या। यत्रो यत्रो ढुङ्गाहरू नै छ यहाँ नजिक नजिक, खासै गहिरो छैन। यता माछाहरू कुदिँदैछ, त्यही भएर अनि हामी पछाउँदै आएको माछा पछाउँदा पछाउँदा निन्द्रा लागिसक्यो मलाई त यहाँ माछा पछाउँदा पछाउँदा। यहाँ बस्नु पनि मिल्ने रहेछ, बस्यो। आहा कस्तो दामी भ्यू देख्यो है गाइस। यहाँ एउटा बत्ती पनि बल्नु थाल्यो। अब रात पर्नु लागेर त्यही भएर बत्ती बलेको होला, राति बल्छ अरे क्या यहाँको सब बत्तीहरू। यस्तो दामी भ्यू देखिरहेको छ। टक्क म यसरी बिचमा यो समुद्र जस्तो छ क्या खोला, त्यो खोलाको बिचमा चाहिँ यसरी बसिरहेको छु। क्या शीतल हावा आइरहेको छ। अनि भाइ उता बल्छीमा माछा चेक गरिरहेको छ, पऱ्यो कि परेन भनेर। दिउँदी बल्छी चाहिँ हाम्रो ऊ माथि छ, त्यो पुलको छेउमा हामीले थापिआएको छौँ। अनि त्यहाँनिर कोही कोही कोरियनहरूले चाहिँ कस्तो गर्दछ भने त्यो माछा परेको थाहा पाउनुको लागि बल्छीमा घन्टी जोड्दो रहेछ। अनि पुरा बसिराखेको हुन्छ, माछा मऱ्यो भने पऱ्यो भने चाहिँ यताउति माछा कुद्दाखेरि घन्टी बज्दो रहेछ। अनि गएर चाहिँ समात्ने काम गर्दो रहेछ। हाम्रो चाहिँ त्यत्तिकै छ। यहाँबाट म तपाईँहरूलाई एउटा चिज देखाउँछु। ऊ त्यो तल बत्ती बलेको ठाउँमा जुम हान्नु है त, त्यो घरभित्र मान्छेहरू के गर्दैछ हेर्नुपर्छ। यहाँबाट कतिसम्म देखिन्छ यसो चेक गरेको। त्यो तल छ नि, यहाँबाट मैले चाहिँ देखिरहेको छु बत्ती बलेको, तपाईँहरूले देखिराख्नु भएको छैन। यसलाई जुम हानौँ है त। अब ऊ बत्ती देखिन थाल्यो नि होइन, घर देखिन थाल्यो। त्यो घरभित्र अब गाडी यहाँबाट सानो देखिन्छ, यो कत्रो देखिन थाल्यो गाडी। अब हेरौँ है मान्छेहरू यत्रो घर कोठै देखेर मात्र। ए त्यो तल मान्छे बसिरहेको छ यहाँबाट झाडीमा। झाडी होइन यो चाहिँ यस्तै म बसेकै ठाउँ जस्तो रहेछ। अनि यहाँनिर हेर्दा हेर्दा यो बिजोग छ त हौ, यहाँनिर झाडीमा त अनि यसरी समस्या छ त। आम्मामा यो घरभित्र पनि के गर्दैछ सब देखिन्छ। यो हेरौँ है, यो नर्मल गर्दाखेरि देखिँदैन, त्यहाँ मान्छे छ कसले चिन्छ यो।
तर यसलाई जुम गर्दाखेरि चाहिँ धेरै तल यहाँ आँखाले पनि देखेको छु त्यो ढुङ्गा ऊ तल कहाँ कहाँ त्यो ढुङ्गामा यसो चेक गर्दै जाँदाखेरि यहाँ मान्छे रहेछ हौ। तर होइन, यिनीहरू चाहिँ यस्तै यो म बसेकै ठाउँमा बसेको हो क्या, मैले त्यस्तै जिस्केको मात्रै। शीतल ताप्दै बसिरहेको छ नि त। त्यो माछा परेछ क्या हाम्रो बल्छीमा। म तल थिएँ, बाहिर म तल थिएँ, बाहिर चेक गर्दै आएको पर अरे माछा।
उता
उचालेको छैन त।
परेछ क्या माछा।
ए परेछ माछा। आमा भाइ यसो गर त, पुरै लगाएपछि माछा पऱ्यो यार आमा बल्छीमा। यस्तो गर त, खोइ तान त, यता ल्याउ त। आमा सिद्रा माछा जस्तो यता ल्याउ त। ल फाइनली माछा मारियो। यत्रो परेछ कोरियामा आएर यसरी माछा मारियो है। आमामा यार, मिस्टर राईहरूले यसरी माछा पारेको। यो के माछा हो भाइ?
माछाको नाम त थाहा छैन यो माछा भन्छ।
कत्ले कत्ले हो कि हो? चिप्लो चिप्लो छ त यार।
अनुहार चाहिँ त्यस्तै परेको छ,
सिद्रा माछा जस्तो चेप्टो चेप्टो छ।
क्युट छ होइन,
डेन्जर परेछ। ल माछा मारियो, निन्द्रा लागेर अल्छी लागेर के के भइसक्यो थियो, माछा पऱ्यो। कहाँ छ अरे भाइ जाली? यो जालीमा चाहिँ माछा लगाइदिन्छु म अब ट्याक्कसँगले। यहाँ माछाको जाली भाइले सबै बोकेको छ क्या फेरि सामानहरू। यी मैले जालीमा पनि लगाइसकेँ क्या माछा। क्यालक्स। अब एकछिनसम्म थाप्ने फेरि, अनि पर्छ कि अरू पनि। पुरै यता चाहिँ बल्छीहरू। रात परेपछि यो पुलहरूको लाइटले पनि देखिँदो रहेछ क्या, यता यता बत्तीहरू बलिरहेछ। अरूमा पनि परेन भाइ। ए कहाँ हात धोयौ तिमीले यहाँ पानीमा? ल यहाँ अर्को पनि पऱ्यो है गाइस, यो सेकेन्ड लटको दुईवटा भयो माछा। परेपछि फेरि परेको परेको सेम हो माछा, अलिक सानो रहेछ यो चाहिँ।
अलिक सानो लगाएर हाल्नु।
जालीमा लगाइदिउँ पर्दो रहेछ त नि, अघि चाहिँ किन नपरेको? माछा दुईवटा भयो है गाइस। यो माछा कसलाई मनपर्छ है, कसलाई खानु मन लाग्छ भनिहाल्नु है। मिस्टर राईले फ्रीमै दान गर्ने हो। कहाँ पो अघि माछा राखेको यार, यहाँ हामीले जाली बेमा राखेको छौँ क्या। यो चाहिँ राति भएपछि बल्दो रहेछ, टक्क यो लगाएपछि चाहिँ मजाले बसेर हेर्नु मिल्छ।
यसो हुन्छ यो, यस्तो गरेर
ए पुरै बल्दो रहेछ त है। कति टाइमसम्म बल्ने हो यो?
5 घन्टा चाहिँ मजाले काम गर्छ। अनि यो हिजो बालेको 24 घन्टामा यत्तिको भएछ, 24 घन्टा नै बढी भयो, 30-35 घन्टा।
ए यो आफै बलेपछि सक्छ, यो घट्दो रहेछ है।
यो दुईवटा ग्यास रहेछ, अनि तल माथि हुन्छ, त्यो मिक्स भएपछि यसरी उज्यालो हुँदो रहेछ क्या।
यहाँ चाहिँ अनेक सिस्टम छ है गाइस कोरियामा चाहिँ। राति पनि उहाँ पर हाम्रो बलिरहेको छ अर्को, त्यहाँ अहिले माछा पऱ्यो भने त्यहाँ पर त्यो बलेको थाहा हुन्छ, त्यो डुब्छ नि। ल फाइनली गाइस अब चाहिँ हामीले माछा मारिसक्यो। रात पनि निकै छिपिसक्यो, 8:30 भइसकिसक्यो, 9 बज्न लाग्यो। अनि भाइले बल्छी सल्छी टक्क यहाँनिर रेडी पारिसक्यो घर जानको लागि। यो फोल्डिङवाला हो नि त, फोल्ड गरेर चाहिँ सबै रेडी भयो। माछा टन्नै माऱ्यो भने त भाइ।
मारियो चाहिँ
आजको माछाहरू खोइ कहाँ छ हाम्रो?
रमाइलो भयो।
जस बबाल रमाइलो। यो कुर्सीहरू पर लानुपर्ने होला होइन। यहाँ हाम्रो माछा छ, यस्तो देखाइदिउँ त एकचोटि। चारवटा मारेको छौँ हामीले, चारवटा छ। अब हामी घरतिर लाग्दैछौँ। ल यस्तै छ आजको दिन, बबाल रमाइलो गरी बित्यो। अलिअलि निन्द्रा लागे जस्तो पनि भइरहेछ, अब गएर झ्याप्प सुतिन्छ होला। त्यही हो आजको लागि चाहिँ यति नै। भिडियो अलिकति लामो भए पनि मिलाएर हेरिदिनु होला। नयाँ नयाँ साथीहरूले चाहिँ मेरो च्यानललाई पनि यसो लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु है त। ल बाई बाई।
पानी खानुहुन्छ?
अलिकति खाइदिनु ल भाइ।